2026 अप्रिल 15 को दिन नेपालको परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्री शिशिर खनालले खुसी साथ आफ्नो फेसबुकमा यो पोस्ट सेयर गरेका थिए। यसैपछि इरानको बन्दर अब्बास कारागारमा थुनिएका अमृत झा रिहा भएको समाचार नेपाली मिडियाहरूमा ब्रेकिङ न्युजका रूपमा आउन थाल्छ। अमृत झा नटिकल इन्जिनियर हुन् र उनी दुबई स्थित ब्ल्याक सिप मरिन एलएलसी कम्पनीमा सेलर क्याप्टेनका रूपमा काम गर्छन्। इरान, इजरायल र अमेरिका बीचको युद्ध चलिरहेको बेलामा उनी इरानको कैदमा भएको भन्ने खबर बाहिरिएपछि नेपालमा चिन्ता फैलिएको थियो। त्यहीबीच परराष्ट्र मन्त्रीबाट नै उनी रिहा भएको खबर आएपछि त्यसले नेपालीलाई राहत दिएको थियो र त्यो खबरपछि सरकारको प्रशंसाहरू सुरु हुन्छ। धेरैले यसलाई नवगठित सरकारको कूटनीतिक प्रभावकारिताको उदाहरणका रूपमा हेर्न थाल्छन्। तर ती चौतर्फी प्रशंसाहरू लामो समयसम्म टिक्न सक्दैन। केही समयमै सामाजिक सञ्जालमा त्यो खबरको आलोचनाहरू बढ्न थाल्छ, किनभने त्यो खबर झुटो थियो। अमृत रिहा भएका थिएनन् र अझै पनि इरानको कैदमा नै हुन्छन्।
परराष्ट्र मन्त्रालयले इरानमा पक्राउ परेका नेपाली युवा अमृत झा रिहा भएको केही दिन अघि बताएको भए पनि झाको परिवारले उनी अझै रिहा नभएको जनाएको छ।
नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा हामी कसरी अमृत इरानको कैदमा पुगे, उनको अहिलेसम्मको अवस्था के छ र उनी छुट्ने र नेपाल फर्कने सम्भावना के छ भनेर अहिलेसम्म थाहा भएको सबै कुरा बताउनेछौँ। अब भिडियोमा यो पुरा घटना त बताउने नै छौँ, तर त्योभन्दा अगाडि तपाईँलाई यो बताउँ कि सेलुसिटी हबले काठमाडौँमा नयाँ स्टोर लन्च गर्दैछ र यही अवसरमा स्टोरमा आउने कसैको पनि हात खाली नजाने अफर ल्याएको छ। जसअनुसार सेलुसिटी हबको पुतली सडक काठमाडौँ त्रिवेणी कम्प्लेक्सको ग्राउन्ड फ्लोरमा खुलेको नयाँ स्टोरमा गएर एङ्कर, साउन्डकोर वा युग्रिन ब्रान्डका कुनै पनि सामान किन्ने ग्राहकले 10% फ्ल्याट डिस्काउन्ट अनि बाई वान गेट वान अफरको साथै विभिन्न तरिकाबाट केही न केही सरप्राइज उपहार जित्नेछन्। यो लन्च अफर 31 मेदेखि 5 जुनसम्म चल्नेछ। त्यसैले तपाईँ पनि यी वा यस्ता कुनै पनि ग्याजेट्स किन्ने सोच्दै हुनुहुन्छ भने सायद सही समय अहिले नै हो। लोकेसन र थप जानकारीका लिङ्क्सहरू डिस्क्रिप्सनमा छ, त्यो हेर्नुहोला। अब भने फेरि अमृत झाकै कुरा गरौँ। मार्च 21 का दिन इरानी सुरक्षा बलले स्ट्रेट अफ हर्मुज क्षेत्रबाट नेपाली नागरिक अमृत झालाई पक्राउ गरेको खबरहरू नेपाली मिडियाहरूमा आउँछ। पछि नेपाल सरकारले पनि यो खबरको पुष्टि गर्छ। त्यो बेलामा इरान, अमेरिका र इजरायल बीच युद्ध चलिरहेको थियो अनि इरान र अरब देशहरू बीचमा रहेको यो स्ट्रेट अफ हर्मुज क्षेत्रमा इरानले जहाजहरूलाई प्रतिबन्ध लगाएको थियो। त्यही बीच यस्ता खबरहरू आउँदा सुरुमा नेपाली मिडियाहरूमा अमृत त्यही मध्यपूर्वको तनावका कारण पक्राउ परेको भन्ने खबर आएको थियो। त्यो बेलामा बाहिरिएको खबर अनुसार अमृतले चलाइरहेको कार्गो जहाज इरानको रेभोल्युसनरी गार्डले स्ट्रेट अफ हर्मुज नजिकैको कस्म आइल्यान्ड नजिकैबाट नियन्त्रणमा लिएर उनीसहित अन्य 6 जनालाई पक्राउ गरेको थियो। नियन्त्रणमा लिएको अरू 6 जनाको बारेमा खासै खबर नआए पनि उनीहरू भारतीय नागरिक भएको अनुमान गरिन्छ। तर तीमध्ये 4 जनालाई इरानले सामान्य सोधपुछ गरेर रिहा गरिदिन्छ, तर अमृतसहित अन्य 2 जनालाई भने कैदमा राख्छ। अमृतले आफू कैदमा भएको खबर परिवारलाई वाट्सएपमा पठाएको यो भोइस मेसेजबाट जानकारी गराएका हुन्छन्।
मम्मी के छ खबर? ए सुन्नु न, हामी इरानमै छौँ होइन, अनि के अरे यो जङको यताउतिको हेरेर धेरै नआत्तिनु, उहाँ चाहिँ सेफ नै छौँ। तर समस्या के छ भन्दाखेरि हामी जेलमा छौँ। अब किन के हो हामीलाई केही पनि थाहा छैन।
यसमा पनि उनले आफूसहित अन्य 2 जना कैदमा भएको कुरा गरेका छन्
अनि मसँग अरू दुईजना छन्।
र आफ्नो पक्राउको बारेमा केही साथी मार्फत सरकार समक्ष खबर पुर्याउन भनेर भन्छन्।
गुगल गरेर इरानमा नेपाल एम्बेसी छ कि नै एकचोटि गुगल गरेर हेर्नु, अनि छ भने छ, नत्र भने के गर्नु भन्दाखेरि एकचोटि आलोकलाई फेसबुकमा आलोकलाई खोज्नु, अनि एकचोटि आलोकसँग कुरा गर्नु, यस्तो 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 छ भनेर कुरा गर्नु, अमृतको यस्तो यस्तो भएको छ भनेर कुरा गर्नु, त्यहाँ के भन्छ कसो भन्छ एकचोटि ड्याडीसँग कुरा गर्नु भन्नु न आलोकले।
केही अगाडि इजरायलमा भएको यस्तै हिंसाको क्रममा कैयौँ नेपाली युवाहरूको मृत्यु भएको थियो र बन्धक भएका विपिन जोशीको पनि पछि हत्या भएको थियो। अहिले फेरि भूराजनीतिक तनावका बीच अर्का नेपाली युवा युद्धग्रस्त इरानमा पक्राउ परेको खबरले नेपालीहरू चिन्तित हुन्छन्। यस्तो अवस्थामा उनलाई छुटाउन पहल गर्नको लागि सरकारलाई विभिन्न माध्यमबाट नेपालीहरूले दबाब पनि दिन थाल्छन्। पछि 15 अप्रिलका दिन परराष्ट्र मन्त्री शिशिर खनालको फेसबुक पोस्टबाट अमृत रिहा भएको खबर सार्वजनिक भएको थियो। यही खबर परराष्ट्र मन्त्रालयको वेबसाइट मार्फत पनि आधिकारिक रूपमा सार्वजनिक हुन्छ, जसमा उनी रिहा भएर परिवारको साथै नेपालको कतार स्थित नियोगको सम्पर्कमा रहेको भनेर भनिएको थियो र उनलाई इरानबाट बाहिर ल्याउने तयारी भइरहेको जानकारी गराएको थियो। तर मैले अगाडि नै तपाईँलाई बताइसकेँ कि यो खबर झुटो थियो। सरकारले दाबी गरेको भन्दा फरक कैदमा नै भएको भनेर परिवारले जानकारी गराउँछ, जुन कुरा नेपाली मिडियाहरूमा पनि आउँछ। अनि यो सबै भएको करिब एक महिनापछि अर्को पोस्ट गर्दै परराष्ट्र मन्त्री र मन्त्रालयले पनि माफी माग्छन्। तर त्यसमा उनीहरूले एउटा यस्तो कुरा पनि सार्वजनिक गर्छन् जसले अमृत पक्राउ परेको यो पुरा घटनालाई नयाँ मोड दिन्छ। अब त्यो के थियो भनेर भन्नुभन्दा अगाडि अमृतको बारेमा कुरा गरौँ। महोत्तरीको एकडारा गाउँपालिका अमृतको पुर्खौली गाउँ हो, तर बुवाको जागिरको कारण धेरै अघिदेखि नै पुरै परिवार उदयपुर गाईघाट अर्थात् त्रियुगा नगरपालिकामा बस्न थाल्यो।
उनको बाल्यकाल पनि त्यहाँ नै बित्छ। त्यहीँबाट स्कुली शिक्षा पुरा गरेर उच्च शिक्षाका लागि उनी भारतको बेङ्गलोर पुगे। उनलाई नयाँ नयाँ ठाउँ घुम्न, यात्रा गर्न एकदमै रमाइलो लाग्थ्यो। त्यसैले उनले नटिकल इन्जिनियरिङ पढ्छन् र सिप नेभिगेसनको विशेष अध्ययन र तालिमका लागि थाइल्यान्ड जान्छन्। थाइल्यान्डमा आफ्नो तालिम र अध्ययन पुरा गरेर सेलरको रूपमा श्रम स्वीकृति लिएर आफ्नो व्यावसायिक समुद्री यात्रा सुरु गर्छन् र करिब 2 वर्षअघि सन् 2024मा दुबई स्थित ब्ल्याक सिप मरिन एलएलसी कम्पनीमा जोडिन्छन्। खबरहरू अनुसार उनी केही महिना अगाडि मात्र सेलर क्याप्टेनका रूपमा प्रमोट भएका थिए। उनको कम्पनीले इन्धनहरूको ढुवानीका लागि इन्टरनेसनल कार्गो जहाजहरू चलाउँछ र तिनै मध्येको एक जहाजको क्याप्टेन अमृत थिए। अब हुन त अमृतलाई नेपाली मिडियाहरूमा जहाजको क्याप्टेन भनिएको छ, तर फेरि उनको यो भोइस मेसेजमा उनले आफूसँग बन्धक भएको अर्को दुईजनामा एकजना सिनियर इन्जिनियर र अर्को क्याप्टेन नै भएको भनेर भनेका छन्।
अनि मसँग अरू दुईजना छन्, क्याप्टेन अनि एकजना चिफ इन्जिनियर हुनुहुन्छ, इन्डियन दुईजना नै।
र उनको कामको क्रममा नै उनी स्ट्रेट अफ हर्मुज हुँदै एउटा कार्गो जहाजको कमान्ड सम्हालेर 25 डिसेम्बरमा ओमानको समुद्री बाटो हुँदै इरान गएका थिए र पछिल्लो पटक 12 जनवरी 2026 का दिन अमृतको दिदी पूजासँग उनले कुरा गर्दै आफू इरानमा भएको बताएका थिए। त्यो कलमा उनले आफ्नो काम सकिन लागेको र त्यसपछि नेपाल आउने भनेर बताउँछन्। उनको एक साथीका अनुसार उनले सुरुमा आफू क्रिसमसकै समयमा पनि नेपाल आउने भनेर बताएका थिए, तर पछि आउन नमिलेको भन्दै नयाँ वर्षपछि नै आउने भनेर बताउँछन्। यही अनुसार उनी बिदा अघिको अन्तिम कामका लागि इरान गएका थिए, तर त्यसै क्रममा नै इरानी सेनाले उनको जहाज नियन्त्रणमा लिएर उनलाई पक्राउ गरेको थियो। यो सबै घटना जनवरी महिनामा भएको थियो, तर उनी पक्राउ परेको खबर ढिलो गरी बाहिर आउँछ र खबर बाहिर आउँदा इरान र अमेरिका अनि इजरायल बीच युद्ध सुरु भइसकेको हुन्छ, जसले गर्दा सुरुमा उनीहरू युद्धकै कारण युद्धबन्दीका रूपमा पक्राउ परेका हुन् भन्ने आशयको खबरहरू आएका थिए। तर परराष्ट्र मन्त्री र मन्त्रालयले उनको रिहाईको खबर गलत भएको भन्दै माफी माग्दै जब यो वक्तव्य जारी गरे, तब त्यसमा भने उनी युद्धबन्दीका रूपमा नभई अवैध सामान ओसार पसारको आरोपमा पक्राउ परेको भनेर लेखिएको हुन्छ। यो अनुसार उनलाई इरान र अमेरिका अनि इजरायल बीचको युद्ध सुरु हुनुभन्दा अगाडि नै पक्राउ गरेको थियो र उनको पक्राउको कारण लेख्दै यसमा लेखिएको छ कि उनी इरानको कस्म आइल्यान्डमा अवैध सामान तस्करी एवं ओसार पसारको आरोपमा पक्राउ परेका हुन् र उनलाई अदालतबाट पूर्वपक्षका लागि बन्दर अब्बासको कारागारमा राखिएको छ। मतलब उनले चलाएको कार्गो जहाजमा अवैध सामग्री रहेको शङ्कामा उनलाई पक्राउ गरिएको र त्यसैपछि नै उनले अननोन नम्बरबाट भोइस मेसेज पठाएर परिवारलाई आफू इरानमा पक्राउ परेको भनेर जानकारी गराएका थिए।
प्रब्लम त्यो छ कि हामी जेलमा छौँ अहिले। अब किन के हो हामीलाई केही पनि थाहा छैन।
जसपछि उनको साथीहरूको सहयोगमा उनको दिदी पूजा झाले कन्सुलर सेवा विभागमा आफ्नो भाइको उद्धारका लागि निवेदन दिएकी थिइन्। खासमा इरानमा नेपालको दूतावास नै छैन, जसले गर्दा इरानमा भएको अवैधानिक वाणिज्य दूतको मार्फतबाट त्यहाँको कूटनीति हेरिन्छ र इरानमा सहराम शान्तियाई नेपालको अवैधानिक वाणिज्य दूत छन्। उनी इरानी नागरिक नै हुन्। उनले त्यहाँको अदालतले अमृतलाई रिहा हुने आदेश दिएको भनेर कतारको लागि नेपाली कार्यवाहक राजदूत कुमार राईलाई म्यासेज पठाएपछि नै परराष्ट्र मन्त्रालयले उनी छुटेको भन्ने झुटो खबर फैलाएको थियो र परराष्ट्र मन्त्रालयको अनुसार अहिले भने अमृतको केसमा त्यहाँको अदालतले एक्सपर्ट रिपोर्टको लागि विज्ञ समूह बनाएर अनुसन्धान गरिरहेको छ। अब अमृत कहिले र कसरी छुट्छन् भन्ने प्रश्नमा परराष्ट्र मन्त्रालयले आफ्नो विज्ञप्तिमा के पनि भनेको छ भने यो इरानको अदालतमा चलिरहेको मुद्दा भएकाले यसको विषयमा त्यहाँको अदालतले गर्ने फैसला नै प्रमुख हुनेछ। मतलब अब अमृत छुट्नका लागि इरानको अदालतले उनलाई सफाइ दिनुपर्ने हुन्छ र मन्त्रालयको अनुसार नेपालले बढीमा गर्न सक्ने भनेको अदालतको सुनवाई निष्पक्ष होस् भनेर कूटनीतिक पहल गर्ने कुरा मात्र हो। यो किन पनि भने अमृत विरुद्ध त्यहाँको अदालतमा मुद्दा चलिरहेको छ। हामी त्यो गलत आरोप हो भन्नुहोला वा अमृत त जहाजको एक कर्मचारी मात्र हुन्, उनी आफ्नो ड्युटी मात्र गर्दै थिए र त्यसमा के छ र कस्तो सामान हो भन्ने कुरा उनलाई थाहा हुने कुरा नै होइन भनेर भन्न सकौँला। तर जे भने पनि उनको विरुद्धमा कुनै एक देशको कानुन अनुसार मुद्दा चलिरहेको अवस्था छ। यस्तोमा पहिले त्यहाँको अदालत प्रक्रियाबाट नै सफाइ पाउने कुरा नै हुन्छ। अर्को भनेको अमृतको बारेमा थाहा हुँदादेखि नै इरान युद्धमा छ।
U.S. and Israel launched strikes on Iran. Explosions have been reported across the country, notably the capital, Tehran.
अहिले आएको खबर अनुसार उनी जनवरी मध्यपछि नै पक्राउ परिसकेका थिए, तर कन्सुलर विभागमा परिवारले मार्चको 16 तारिकमा मात्र निवेदन दिएको थियो। परिवारको अनुसार उनी पक्राउ परेको उनीहरूले पनि ढिलो गरी जानकारी पाएको। जस्तो यो मार्च 21मा आएको समाचार अनुसार त्यसको 8 दिन अघि मात्र अर्थात् मार्च 13तिर अमृतको म्यासेज आएको थियो। अमृतले पठाएको म्यासेजमा पनि उनले युद्धको कुरा गरेका छन्,
अनि के अरे यो जङको यताउतिको हेरेर धेरै नआत्तिनु, उहाँ चाहिँ सेफ नै छौँ।
जसबाट पनि उनले परिवारलाई खबर गर्दा त्यहाँ युद्ध सुरु भइसकेको नै देखिन्छ र त्यही युद्धका कारण इरानमा लगातार मिसाइलहरू खसिरहेको छ र त्यहाँको सर्वोच्च नेतासहित कैयौँ माथिल्ला लिडरसिपहरू मारिएका छन्। यस्तो अवस्थामा न त त्यहाँ प्रत्यक्ष जान सम्भव छ, न त नेपालको कुनै दूतावास नै त्यहाँ छ। अनि नेपालमा पनि इरानको दूतावास छैन र भारतमा भएको दूतावासले नै नेपालको मामिला हेर्ने गर्छ। इरानमा भएको नेपालको अवैधानिक वाणिज्य दूत भनेको पनि कूटनीति तहको सबैभन्दा कम प्रभावशाली तह हो।
जसको एक्सेस र पहुँच सीमित हुन्छ, जसले गर्दा पनि यो भन्न सकिन्छ कि इरान र नेपाल बीचको कूटनीतिक पहुँचमा निकै सीमितता छ। अनि अब अमृतलाई लागिरहेको आरोपको कुरा गरौँ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उनलाई अवैध सामान तस्करी एवं ओसार पसारको आरोपमा पक्राउ गरिएको भनिएको छ। यो अवैध सामग्री के थियो भन्ने सार्वजनिक भएको छैन, तर अमृतले काम गर्ने कम्पनीले इन्धन ढुवानीको काम गर्ने र पछिल्लो समयमा इरानमा जहाजहरू नियन्त्रणमा लिएर जहाजमा भएकाहरूलाई पक्राउ गरिएको समाचारहरू हेर्दा त्यो सामान इन्धन हुन सक्ने अनुमान गर्न सकिन्छ। जस्तो अमृतभन्दा एक महिना अघि डिसेम्बर महिनामा दुबईकै अर्को कम्पनीको जहाज एमटी भेलियन्ट रोवरलाई 6000 मेट्रिक टन्स डिजेल तस्करीको आरोपमा नियन्त्रणमा लिएर 18 जना क्रू सदस्यलाई इरानले पक्राउ गरेको थियो। त्यसमा 16 जना भारतीय र अरू 2 जना बङ्गलादेशी र श्रीलङ्कन नागरिक थिए, जसमध्ये 10 जनालाई पक्राउ गरेर कारागार चलान गर्यो र 8 जनालाई जहाजमै बन्धक बनाएर राख्यो, जसको 5 हप्तापछि मात्र उनीहरूले कन्सुलर एक्सेस पाए। यो भनेको विदेशमा पक्राउ परेका नागरिकसँग उसको आफ्नो देशको सरकारले प्रत्यक्ष सम्पर्क वा कुराकानी गर्न पाउने, उनीहरूलाई सहायता पुर्याउन पाउने सुविधा हो। यो सम्बन्धित देशले आधिकारिक रूपमा नै दिने गर्छ। अब अमृतको केसमा भने यो कन्सुलर एक्सेस अझै पनि नेपालले पाइसकेको छैन। अवैधानिक वाणिज्य दूतले पनि वकिलको मार्फतबाट घुमाउरो बाटोबाट मात्र सम्पर्क गरिरहेका छन्। उता त्यो एमटी भेलियन्ट रोवर जहाजबाट पक्राउ गरेका 10 जनालाई इरानले 2 महिनापछि फेब्रुअरीमा कारागारबाट रिहा गर्यो अनि मार्च महिनामा मात्र बाँकी 8 जनासहित जहाजलाई छोडेको थियो। तर फेरि 2025 को जुलाईमा यस्तै अर्को जहाजमा तस्करीको आरोपमा पक्राउ परेका 10 जना भारतीयहरूलाई भने करिब 10 महिनापछि मात्र छोडेको थियो।
Iran has released 10 Indian sailors who were detained for nearly a year after their oil tanker was intercepted in the Gulf region.
अनि फेरि अप्रिल 2025मा इन्धन तस्करी गरेको आरोपमा इरानमा पक्राउ परेका 2 जहाजका क्याप्टेनलाई भने 5 वर्षको जेल सजाय र जरिवानाको सजाय सुनाएको थियो। यस्तोमा अमृतको केसमा के हुन्छ भन्ने कुरा अहिले नै भन्न सकिँदैन। यो हरेक मुद्दा अनुसार फरक फरक हुने कुरा हो। तर यति भन्न सकिन्छ कि सही र प्रभावशाली कूटनीतिक पहलले उनको सुरक्षा, सहजता र रिहाईमा धेरै हदसम्म मद्दत भन्ने गर्नेछ। अझ यो बेलामा इरानलाई धेरैभन्दा धेरै देशको कूटनीतिक साथको आवश्यक छ। विपिनको केसमा हामीले इजरायलको पक्षमा हमासलाई आतङ्कवादी भनी विज्ञप्ति निकाल्दा भएको कूटनीतिक फेलियर देखिसकेका छौँ। त्यसैले अहिले अमृतको केसमा मात्र होइन, कुनै पनि युद्धमा वा विवादमा नेपालले आफ्नो असंलग्नताको नीति अपनाउन र ब्यालेन्स भएर बिचमा बस्न जरुरी छ। अब अहिलेको अमृतको अवस्थाको कुरा गरौँ। हामीले अहिलेको अवस्था बुझ्नको लागि परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीसँग कुरा गऱ्यौँ। उनको अनुसार अवैधानिक वाणिज्य दूत सहराम शान्तियाई स्थानीय वकिलको माध्यमबाट अमृतसँग सम्पर्कमा छन्।
एकजना अनरी कन्सुल त्यहाँ भएको अवस्था भएको हुनाले उहाँ मार्फत उहाँसम्म पुग्ने, उहाँको बारेमा थाहा पाउने अनि के भइरहेको छ, केस कहाँ पुगेको छ भनेर फलोअप गरिरहने लगायतका कुराहरू भइरहेको छ।
हजुर।
एक्सपर्ट रिपोर्टको लागि बुझाउनु पर्ने शुल्क पनि नेपालले सहरामको माध्यमबाट बुझाइसकेको छ
एक्सपर्ट रिपोर्ट बनाउनुको लागि जति पनि अब पैसाहरू खर्च हुन्छ नि, त्यो फीहरू पनि तिर्नुपर्छ। त्यो फी पनि हाम्रो साराम शान्तिले तिरिसक्नु भएको छ।
र अहिले एक्सपर्ट रिपोर्टको पर्खाइ छ। साथै उनलाई जमानतमा रकम बुझाएर निकाल्न सकिन्छ कि भन्ने सम्भावना पनि सरकारले हेरिरहेको छ। उनको अनुसार धेरै कुरा त्यहीँको अदालतमा भर पर्ने भए पनि सरकारले सम्भव भएको कुरा गरिरहेको छ। यस्तै हामीले उनको पछिल्लो अवस्था बुझ्नको लागि अमृतको परिवारसँग पनि कुरा गऱ्यौँ। उनको दिदी पूजा झाले अमृतसँग पहिले भोइस मेसेजबाट कुरा भए पनि अहिले भने समय समयमा फोनबाट नै कुरा भइरहेको छ,
फोन त्यहाँ गर्न दिन्छ, 5 मिनट 10 मिनटको टाइम दिन्छ हप्तामा एकचोटि, त्यसरी कुराकानी हुन्छ।
जसबाट उनी कारागारमा भए पनि ठिक अवस्थामा छन् भन्ने देखिन्छ। उनको परिवारको अनुसार कम्पनीले पनि उनको रिहाईका लागि पहल गरिरहेको छ।
उनीहरूको कम्पनीसँग त उनीहरू टचमा छन्, कम्पनीले चाहिँ सपोर्ट चाहिँ गरिरहेको छ।
तर मुख्य कुरा एक्सपर्ट रिपोर्ट नै हो। त्यसमा कस्तो निष्कर्ष आउँछ र अदालतले के सुनवाई गर्छ भन्ने कुरा नै प्रमुख हो। तर पनि हामीले पर्याप्त उदाहरणहरूबाट देखेका छौँ कि दुई देशबीचको सम्बन्ध अनि कूटनीतिक पहलहरूले पनि यस्ता घटनामा र सुनवाईहरूमा प्रभाव पार्ने गरेको छ। यस्तोमा सरकारले एकपटक हतारो गर्दा गलत सूचना प्रवाह गर्ने कमजोरी गरिसकेको छ। अब फेरि हतारो भन्दा पनि सुझबुझका साथ कदम चालोस्। उनको सुरक्षा र सुरक्षित साथ फिर्ता ल्याउनु सरकारको पनि जिम्मेवारी हो र यो जिम्मेवारी सरकारले सफलतापूर्वक पुरा गरोस्। किनभने जे भए पनि हामी सबैको आशा भनेको एक नेपाली युवा जो युद्धग्रस्त देशको हिरासतमा छन् उनी सकेसम्म चाँडो नेपाल फर्कन सकुन् भन्ने नै हो। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।